किसान पार्टीका श्रद्धेय अध्यक्ष, आजका प्रमुख अतिथि र दबुमा बस्नुहुने सबै साथीहरू र सहभागी नेपाल क्रान्तिकारी मजदुर सङ्घका साथीहरू र सम्पूर्ण अन्य क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, आज हामी दुईवटा कार्यक्रम एकसाथ मनाउँदैछौँ। एउटा अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1को अवसरमा हामी कार्यक्रम गर्दैछौँ भने आजकै दिन हामीले नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रम पनि हामी सँगसँगै गरिरहेका छौँ। र हामीले विश्वको मजदुर आन्दोलनको इतिहासलाई हेर्दा सन् 1831मा फ्रान्सको लियोन सहरका मजदुरहरूले काम गरेर जिउँ वा लड्दा लड्दै मरौँ लेखिएको कालो झन्डा, विरोध स्वरूप कालो झन्डा बोकी आन्दोलन गरेका थिए। सन् 1848मा बेलायतका 50 लाख मजदुरहरूले हस्ताक्षरसहित मागपत्र संसदमा पेश गरेका थिए र त्यो मागपत्रमा लेखिएको थियो, संसदले मागपत्र स्वीकार गर्ने हो या मजदुरहरूले राज्य सत्ता कब्जा गर्नको लागि विद्रोह गर्ने भनेर त्यसमा लेखिएको थियो। सन् 1848को कम्युनिस्ट घोषणापत्रमा मार्क्स एङ्गेल्सले सर्वहारा वर्गसँग हार्नका लागि बाँधिएको सिक्री बाहेक नभएको तर जित्नको लागि सारा संसार भएको बताउनु भयो हुँदै मजदुरहरूलाई एक हुन र उत्साहित हुन उहाँहरूले सन्देश दिनुभयो। उहाँहरूले पुँजीवादको उत्थान, विकास र पतनको नियम मार्क्सवादी दर्शन प्रतिपादन गर्नुभयो र सन् 1856मा अस्ट्रेलियाका मजदुरहरूले 8 घण्टा कार्यदिनको पक्षमा प्रदर्शन गरेका थिए। सन् 1871मा मजदुर वर्गको पहिलो राज्य पेरिस कम्युन स्थापना भयो। मजदुर र मजदुरको तलब र ज्याला, मन्त्री र मजदुरको तलब र ज्याला बराबर हुने, सेनामा सर्वसाधारण जनतालाई समेत भर्ना हुन पाउने र सबै जनताका छोराछोरीले पढ्न पाउने पेरिस कम्युन मजदुरहरूको सरकारले सबभन्दा पहिला संसारमा निर्णय गरेको थियो। र सन् 1886 मे 1मा संयुक्त राज्य अमेरिकाको सिकागो सहरका मजदुरहरूले 8 घण्टाको कार्यदिन र ज्याला बढाउने माग राखी आन्दोलन गरेका थिए। र सन् 1889मा फ्रान्सको पेरिसमा मजदुरहरूको बैठकपछि मई 1 आजको दिनलाई हरेक वर्ष श्रमिकहरूको विजय दिवसको रूपमा मनाउने निधो गरेको थियो र त्यही कारण आज हामी यहाँ भेला भइरहेका छौँ। र सन् 1917मा रुसको समाजवादी अक्टोबर क्रान्तिले मजदुर वर्गको नेतृत्वमा समाजवादी सरकार स्थापना भयो र 200-300 वर्षको पुँजीवादले गरेको विकास समाजवादी सरकारले रुसमा 30-40 वर्षमा गर्यो र अरू समाजवादी देशहरूमा पनि यसरी नै विकास र प्रगति भयो र पुँजीवादभन्दा समाजवाद उत्कृष्ट साबित भयो। तर सोभियत कम्युनिस्ट पार्टीभित्र घुसेका संशोधनवादी र अवसरवादीहरूले सन् 1991मा सोभियत सङ्घलाई विघटन गरे र पुँजीवादको पुनर्स्थापना गरे। युरोपका अन्य देशहरूमा पनि समाजवाद विघटन गरियो र पुँजीवादको पुनर्स्थापना गरियो। ती देशहरूका जनता आज पुनः दुःख कष्टको जीवन बिताउँदैछन् पुँजीवादमा समाजवादको विघटन भएको कारण। अहिले संसारको 80% स्रोत साधन संसारका केही पुँजीपति वर्गको हातमा छ। 0.004% शोषक वर्गको हातमा अधिकांश स्रोत साधन रहेको तथ्याङ्क प्रकाशित भएको छ। संसारका न्यायप्रेमी जनता केही व्यक्तिको हातमा उत्पादनका स्रोत र साधन कब्जा हुने पुँजीवादी व्यवस्थाको विरुद्ध सङ्घर्ष गर्दैछन्। रुसका जनता पनि सोभियत सङ्घ पुनर्स्थापनाको निम्ति सङ्घर्ष गर्दैछन् अहिले र साम्राज्यवादको विरुद्ध सङ्घर्ष गर्दैछन्। र हामी सबैलाई थाहा छ, संसारमा अभाव, अशान्ति, युद्धको कारक पुँजीवाद र साम्राज्यवाद नै हो। सरकारमा गएका नेपालका पार्टीहरू पनि राजनीतिक स्थिरता भएको अब विकास र समृद्धिलाई अगाडि बढाउने दाबी गर्दैछन्। लोकतन्त्र र गणतन्त्र भनिएको आजको अवस्थामा सरकारमा गएका पार्टीहरूले निरङ्कुश राणा शासन र निर्दलीय पञ्चायती व्यवस्थाले जस्तै जनतामाथि शोषण र शासन गरिरहेको अवस्था छ। नेपाली कङ्ग्रेस, एमाले र माओवादी सरकारले 2046 साल यता 30 वटा भन्दा बढी सार्वजनिक संस्थानहरू निजीकरण गरे र भ्रष्टाचार गरे। त्यो संस्थानहरू बेच्दाखेरि व्यक्तिलाई बेच्दा कमिसन खाए र संस्थानका प्रमुखहरू, मन्त्रालयका सचिव र मन्त्रीहरू मोटाउँदैछन्, तर देशको अर्थतन्त्र ध्वस्त हुँदैछन्। र साथसाथै वाम गठबन्धन भनेर अहिले आएको छ। यो वाम गठबन्धन खुलेकै दिन, गठन भएकै दिन हाम्रो पार्टी अध्यक्षज्यूले यो गठबन्धन भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको निर्देशनमा भएको हो। यो गठबन्धन भएको दिन 2074 साल असोज 17 गते थियो। त्यही दिन हामीले हाम्रो पार्टीबाट यो कुरा सार्वजनिक भएको थियो। त्यस बेला वाम गठबन्धन चीनको 20 अर्ब रुपियाँबाट गठन भएको भनेर प्रचार भयो। यो झुठा हो। यो वाम गठबन्धन भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादबाट सञ्चालित, नेटो देशबाट सञ्चालित एनजिओ आइएनजिओहरूको पैसाबाट भएको हो। र यसकारण चुनावमा पैसा बाँडेर, भोज खुवाएर, सामान बाँडेर, झुठा कुरा गरेर वाम गठबन्धनले धेरै स्थानमा जितेको हो। र वाम गठबन्धनले घोषणापत्रबारे जनतालाई सम्झाएन, पैसाको कुरा गर्यो, भोजको कुरा गर्यो, झुठा आश्वासन दियो। र आज सरकारमा गएको 4 महिना हुँदैछ, केही गर्न सकेन वाम गठबन्धनको सरकारले। र मङ्सिर 15 गतेको अन्नपूर्ण दैनिकमा एमालेका तत्कालीन त्यस बेला अध्यक्ष प्रधानमन्त्री भइसकेका थिएनन् ओलीले वाम गठबन्धन पनि होइन, यो कम्युनिस्ट गठबन्धन पनि होइन भनेर स्वीकार पनि गरेको हो। तपाईहरूले अन्नपूर्ण दैनिक मङ्सिर 15 कोमा हेर्नुभयो भने यो पाउनुहुनेछ। र एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको लागि सबभन्दा पहिला माओवादीले समर्थन गर्यो। फागुन 3 गते बिहान माओवादीको समर्थन लिएर ओली प्रधानमन्त्रीको लागि राष्ट्रपति भवनमा गए। तर त्यो माओवादीले एमालेलाई समर्थन गर्नुको कारण 2.5 वर्षपछि माओवादीकोले प्रधानमन्त्री पाउनुपर्छ त्यो शर्तमा समर्थन गरेको हो, नत्र यो ओलीलाई समर्थन गर्ने होइन। यो वाम गठबन्धन भएर जनताको लागि राम्रो काम होला, देशको लागि राम्रो काम गरौँला भनेर समर्थन प्रचण्डले ओलीलाई समर्थन गरेको होइन। र पछि संसदमा ओलीले बहुमत प्राप्त गर्ने दिन राजपा, राष्ट्रिय जनता पार्टी नेपाल, महन्त ठाकुरको नेतृत्वमा रहेको पार्टीले पनि समर्थन गर्यो र फोरम उपेन्द्र यादवको पार्टीले पनि समर्थन गर्यो। अब ओलीलाई माओवादी, राजपा, फोरम र एमाले समेतको 77% समर्थन गरेको छ ओलीलाई प्रधानमन्त्रीको लागि। यो देश र जनताको लागि होइन। राजपा र फोरमले समर्थन गर्नुको अर्थ एक मधेस एक प्रदेश हुने गरी संविधान संशोधन गर भनेर ओलीलाई भनेको हो। र अर्को राजपा र फोरमले ओलीलाई समर्थन गर्नुको अर्थ अङ्गीकृत नागरिकहरूलाई पनि, कृत्रिम नागरिकहरूलाई पनि संविधानको मुख्य मुख्य संवैधानिक पदको मुख्य मुख्य स्थानमा पुर्याउने, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख अहिले कृत्रिम नागरिकले बन्न पाउँदैन, त्यो बन्न पाउने गरी संविधान संशोधन गर भनेर समर्थन दिएको हो। त्यसकारण अहिले सरकारमा बस्नेहरूले हामीलाई 3/4 समर्थन छ, 77% समर्थन छ भनेर जुन भन्दै आएको हो, यो हामी नेपाली जनता र हाम्रो देशको लागि खतरा हो। यो देशलाई सिक्किम जस्तै बनाउने र नसके पाकिस्तान जस्तै बङ्गलादेशलाई टुक्राए जस्तै तराईलाई टुक्र्याउने त्यो षड्यन्त्र भइरहेको छ। त्यसैको निम्ति अहिले ओलीलाई धेरै समर्थन प्राप्त भएको हो। ओलीको गतिविधि हामीलाई थाहा छ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै भारतको विदेश मन्त्रीलाई बोलाएर सोल्टी होटेलमा सबै कुरा मिलाएको हो। प्रधानमन्त्री भइसकेका मान्छेहरू एकजना विदेश मन्त्री आउँदाखेरि त्यो होटेलमा गएर भेट्ने होइन, यो कूटनीतिक आचार संहिता विपरीत भनेर त्यस बेला पनि कुरा उठेको हो।
त्यसकारण अहिले मोदी भारतमा फेरि ओली गएर भारतसँग आत्मसमर्पण गरेर आएको हो र भारतको प्रधानमन्त्रीले नेपालको राजदूतलाई एकपटक भेट्छ। त्यो ओहदाको प्रमाणपत्र मलाई नेपालले राजदूत नियुक्ति गरेर पठाएको भनेर कागजपत्र पेश गर्दा एकपटक भारतको प्रधानमन्त्रीले नेपालको राजदूतलाई भेट्छ, त्यसपछि भेट्दैन। ओलीलाई चुनाव जितिसकेपछि प्रधानमन्त्री बन्नुभन्दा अगाडि भारतको राजदूतले 3 पटक भेट्यो र प्रधानमन्त्री बन्नुभन्दा अगाडि हाम्रो देशका प्रधानमन्त्रीहरू भारतको राजदूतले फोन गरेपछि थुरथुर काम्ने, ल म आएर भेट्छु भनेपछि नभेटिकन सुखै छैन। त्यसकारण भारतीय दलालको रूपमा प्रधानमन्त्रीहरू हाम्रो देशमा अगाडि बढिरहेका छन्। त्यसकारण यसको हामीले विरोध गरिरहेका छौँ। अहिले हामीले सुन्यौँ भारतको प्रधानमन्त्री मोदी फेरि नेपालमा आउँदैछन्। भारतबाट मिति तय गरेर ल म 28 गते नेपाल आउँछु, सबै उभिएर बस्नु भनेर। यस्तो पनि हुन्छ सार्वभौम देश। त्यसकारण सरकारमा जाने पार्टीहरू भारतीय दलाल भएकै कारण यसरी भारतले हाम्रो देशमाथि थिचोमिचो गर्दै आएको हो र हाम्रो देशको सिमाना थिचोमिचो छ, हाम्रो देशको जलस्रोत नदीनाला सबै कब्जा गर्दै आएको छ। तपाईहरुलाई थाहा भएको कुरा हो, कोशी, गण्डक, त्यसपछि टनकपुर, महाकाली, सिँगै महाकाली भारतले कब्जा गर्यो। अब माथिल्लो कर्णाली भनेर कर्णाली, अरुण तेस्रो सबै भारतको कब्जामा छ। अहिले हामीले बालिरहेको बिजुली, यो माइक चलिरहेको भारतले हाम्रो देशलाई महँगोमा बिजुली बेचेको, हाम्रो खोला नाला भारतले लिने अनि भारतसँग हामीले महँगोमा बिजुली किन्ने। हाम्रा सरकारहरूको यस्तो बुद्धि, यो देशघाती सन्धि सम्झौताका कारण नेपाली जनताले बिजुली बाल्न पाइरहेका छैनन्। यदि हामीले हाम्रो जलस्रोतबाट बिजुली उत्पादन गर्ने हो भने खरबौँ रुपियाँको ग्यास हामीलाई आवश्यक हुँदैन। हाम्रो घर घरमा हामीले बिजुलीबाट खाना पकाउन सक्छौँ। सम्पूर्ण काम बिजुलीबाट लिन सक्ने, सम्पूर्ण काम हामीलाई लिन सक्ने गरी बिजुली हामीसँग छ। तर हाम्रो खोला नाला सबै भारतलाई दिँदा आएको छ। र अब म तपाईहरुलाई संसदमा अहिले भइरहेको एक दुईवटा विषय राख्न चाहन्छु। अहिले नियमावली बन्दैछ, तीनवटा नियमावली। एक, प्रतिनिधि सभाको नियमावली, दुई, राष्ट्रिय सभाको नियमावली, तीन, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै संयुक्त बैठक हुँदाखेरिको नियमावली। यो तीनवटा नियमावली को अन्तिम चरणमा छ। यो वैशाख 23 गतेबाट संसद सुरु हुँदैछ र वैशाख 30 गतेभित्र यो नियमावली पारित गर्ने भनेर सचिवालयले कार्यक्रम तयार गरेको छ। र यस नियमावली किन आवश्यक छ? सरकारलाई संसदप्रति जवाफदेही बनाउन, संसदलाई जनताप्रति जवाफदेही बनाउन यो नियमावली आवश्यक छ। हामीले सुरुदेखि भन्दै आएको, हाम्रो पार्टीले उठाउँदै आएको विषय हो, संसदलाई सरकारको रबर स्ट्याम्प बनाउनु हुँदैन। संसदलाई सरकारले राखेको प्रस्तावमा हुन्छ वा हुन्न भनेर हात उठाउन दिने बनाउनु हुन्न। यो प्राज्ञिक थलो हुनुपर्छ संसद भनेको, त्यहाँ छलफल हुनुपर्छ भनेर हामीले उठाउँदै आएका छौँ। र साथसाथै संसदमा घाटा बजेट सरकारले पेश गर्न नपाउने नियमावलीमा उल्लेख हुनुपर्छ। अहिले घाटा बजेट पेश गर्छ सरकारले, जेसुकै होस्, ऋण ल्याएर विदेशीसँग ऋण लिने, आन्तरिक ऋण लिने, यसरी घाटा बजेट पेश गरेर सरकार अगाडि बढिरहेको छ। र साथसाथै जनमत सङ्ग्रहको पनि संविधानमा बन्दोबस्त छ, नियमावलीमा पनि त्यो उल्लेख हुन्छ। कुनै एउटा विषय, महत्त्वपूर्ण विषय निर्णय गर्नु पर्यो भने संसदले मात्र नसक्ने भए जनताको बीचमा जाने हो जनमत सङ्ग्रह, यो गर्ने कि नगर्ने भनेर जनमत सङ्ग्रह गर्ने पनि बन्दोबस्त छ। कुनै विषय जनमत सङ्ग्रहमा जानको लागि दुईटै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुई तिहाई बहुमतले पारित गर्नुपर्ने बन्दोबस्त छ। र साथसाथै अहिले निलम्बनको तपाईहरूले पत्र पत्रिका, रेडियो, टेलिभिजनमा सुन्दै आउनुभएको छ। 3 वर्षभन्दा बढी सजाय हुने गरी फौजदारी अभियोगमा पक्राउ भएका संसद सदस्य निलम्बन हुने हिजोको पनि बन्दोबस्त हो, अहिलेको प्रस्तावमा पनि छ। 2070 सालमा सञ्जय शाह भन्ने जनकपुरको त्यहाँबाट चुनाव जित्यो, तर त्यो जनकपुर काण्डमा फौजदारी अभियोगमा धेरै मान्छे मारिएको, अनेक पैसा लुटपाट गर्ने डकैतीमा परेको मान्छे संसद सदस्य भएको हुनाले निलम्बनमा पर्यो। 4 वर्ष संसद सदस्यमा सुरुमा 1-2 महिना आएको, त्यसपछि आउन पाएन, अहिलेसम्म जेलमा छ। 2070 सालको संसद सदस्य फौजदारी अभियोगमा 3 वर्षभन्दा बढी सजाय हुने माग सहितको मुद्दा दर्ता भयो भने स्वतः निलम्बन हुने हिजो पनि थियो। र अहिले रेशम चौधरी टिकापुरबाट जितेको, अस्ति पक्राउ भयो, अहिलेसम्म संसदमा आउन पाएका छैनन्, त्यो प्रहरी पक्राउमै छ। र अहिले यो नियमावली बन्यो भने निलम्बन हुन्छ, फौजदारी अभियोगमा पक्राउ भएका निलम्बन। अब दीपक मन्नाङ्गेको सम्पत्ति शुद्धिकरणको कुरा आयो, तर यसलाई सफाई दियो भन्ने आयो। र हामीले संसदमा यो निलम्बनको विषयमा हिजो जे छ फौजदारी अभियोगमा पक्राउ परेकाहरू निलम्बन हुनुपर्छ भनेर पार्टीको विचारलाई राख्दै आएका छौँ। र नेपाली कङ्ग्रेसले अदालतबाट सजाय भइ नसकेसम्म, यति वर्ष थुनामा राख्ने भनेर फैसला नभएसम्म निलम्बन गर्नुहुन्न भनेर नेपाली कङ्ग्रेसले अहिले अगाडि बढाएको छ। यो निलम्बनको विषय टुङ्गेको छैन। पछि यो विषयलाई राजपाले पनि समर्थन गर्यो, अदालतले फैसला नभएसम्म निलम्बन नगरौँ, पक्राउ हुँदैमा निलम्बन नगर्ने भनेर राजपाले पनि समर्थन गर्यो, फोरमले पनि समर्थन गर्यो। सुरुमा माओवादीले निलम्बन गर्नुपर्छ भनेर कुरा उठाएको थियो, पछि माओवादी पनि अदालतको फैसला नभएसम्म निलम्बन नगर्ने, पक्राउ हुँदैमा संसद सदस्यलाई निलम्बन नगर्ने भनेर माओवादी पनि गए। अहिले यो निलम्बनको विषय टुङ्गिएको छैन, भोलि पनि बैठक छ समितिमा। यसबारे हाम्रो पार्टीको अडान निलम्बन हुनुपर्छ भन्ने हो, हामीले राख्दै आएका छौँ। यदि अपराधीहरूलाई, फौजदारी अपराध गर्नेहरूलाई निलम्बन गरिएन भने संसद भनेको अपराधीहरूको थलो हुनेछ। अहिले हामीले सुनिरहेका छौँ, एकजना संसद सदस्य ठेकादार पनि रहेछ, उनले पप्पू कन्स्ट्रक्सन भन्ने ठेकादारी संस्था गरेको, उसले पुल निर्माण गर्ने जिम्मा लिएको, 2-2 वर्षमा बनाउनु पर्ने पुल एउटा पनि बनाएन। कतिवटा पुल छ, कतिवटा पुल ठेकादार छन् अहिले संसद सदस्य। त्यसकारण अपराधीहरू संसदमा आउने स्थिति भयो भने अहिले पनि अब दुई चारजनाको नाम आएको छ र देश र जनताले दुःख पाउनेछन्, सारा गरिबहरूले दुःख पाउनेछन्। त्यसकारण यसको जिम्मेवारी भनेको काङ्ग्रेस एमाले माओवादी नै हो, अपराधीलाई संरक्षण गर्ने। र अर्को विषय संसदीय सुनवाई छ। संसदीय सुनवाई भनेको दुईटा संसदकै एउटा कमिटी गठन गर्ने, प्रतिनिधि सभाको 12 जना र राष्ट्रिय सभाको 3 जना, 15 जनाको संसदीय सुनवाई समिति गठन हुन्छ। त्यो सुनवाई समितिमा प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरू, राजदूतहरू सरकारले नियुक्ति गरिसकेपछि, संवैधानिक परिषदले नियुक्ति गरिसकेपछि संसदमा आउँछ र संसदले सुनवाई गर्छ। र यसमा संसदीय सुनवाईमा गणपूरक सङ्ख्या भनेको बैठक चलाउनलाई पुग्ने सदस्य 1/3 भए पुग्छ भनेर प्रस्ताव गरियो। 1/3 भनेको 15 जनामा 5 जनाले बैठक सुरु गर्ने। अनि निर्णयलाई निर्णय गर्नुपर्ने भनेर नलेखिकन संवैधानिक परिषदले ल्याएको प्रस्तावलाई 2/3ले अस्वीकार गर्नुपर्ने भनेर प्रस्ताव आयो। अस्वीकार होइन, स्वीकार गर्नुपर्ने, 2/3ले स्वीकार गर्नुपर्ने भनेर हामीले पहिला पनि यो विषय उठाएका थियौँ, अहिले पनि उठाउँदैछौँ। तर गणपूरकलाई 51 परिषदसम्म पुर्यायो, 2/3ले अस्वीकार गर्नुपर्ने यथावतै राखेर यो सुनवाई समितिलाई अगाडि बढाउन खोजिएको छ र यसमा हामीले विरोध गरेका छौँ। र यो सुनवाई समितिको विषयमा यसले त खालि जानकारी मात्र लिने हो। संवैधानिक परिषद भनेको प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता, उपसभामुख, यो 7 जनाले कुनै मान्छेलाई राजदूत नियुक्ति गर्ने, प्रधान न्यायाधीश, न्यायाधीश नियुक्ति गर्ने भनेर प्रधानमन्त्रीदेखि 7 जना देशका मुख्य मुख्य मान्छेले ल्याएको मान्छेलाई संसदले सजिलै अस्वीकार गर्न मिल्दैन। त्यसैले 2/3ले अस्वीकार गर्ने गरे मात्र अस्वीकार हुन्छ, नत्र हुँदैन भनेर यो नियमावली खेस्सा भएको हो। यसमा हामीले दुई तिहाईले समर्थनै गर्नुपर्छ, होइन भने त्यो मिल्दैन भनेर अडान राख्दै आएका छौँ। र अब यो अडान हामीले राख्नुपर्ने कारण, जस्तो लोकमान सिंह कार्कीलाई संवैधानिक परिषदकै सिफारिसमा अख्तियार प्रमुखमा नियुक्ति गरेको थियो। त्यस बेला आन्दोलनमा थियौँ हामी र जनताको तर्फबाट विरोध पनि भएको थियो। तर काङ्ग्रेस एमाले माओवादीले लोकमान सिंह कार्कीलाई नै अख्तियार प्रमुखमा नियुक्ति गर्ने भनेर संवैधानिक परिषदलाई सिफारिस गरेपछि संवैधानिक परिषदले निर्णय गर्यो। त्यस बेला संसद थिएन, सार्वजनिक सुनवाई भएन। पछि लोकमान सिंह कार्कीकै विरुद्ध संसदमा एमाले र माओवादी मिलेर महाभियोग प्रस्ताव दर्ता गर्यो। यसले के थाहा हुन्छ, संवैधानिक परिषदले निर्णय गर्दैमा त्यो राम्रो मान्छे हुन्छ भन्ने कुरा होइन भन्ने कुरा यसले पुष्टि गर्यो। दोस्रो गोपाल पराजुली प्रधान न्यायाधीश, प्रधान न्यायाधीशको संवैधानिक सुनवाई पनि भयो, त्यहाँ विरोध पनि भयो, तर पास भयो। त्यस बेला हामी सदस्य थिएनौँ संवैधानिक सुनवाईमा, काङ्ग्रेस एमाले माओवादी मात्र हो यो सुनवाई समितिमा, हाम्रो पार्टी सदस्य थिएन। यसलाई गोपाल पराजुलीलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्यो। पछि गोपाल पराजुलीको 5वटा जन्ममिति फेला पर्यो, अदालतले नै उसलाई हटाइदियो। पाँच पाँचवटा जन्ममिति भएको 7 महिना अगाडि नै यसको म्याद सकिसकेको, अहिलेसम्म प्रधानमन्त्रीमै प्रधान न्यायाधीशमै बस्यो, यो मिलेन भनेर हटाइदियो। त्यसकारण संवैधानिक सुनवाईलाई प्रभावकारी बनाएन भने र संवैधानिक परिषदको संसदको सुनवाईलाई प्रभावकारी बनाएन र संवैधानिक परिषदले सिफारिस गरेकोलाई जस्ताको तस्तै पास गर्यो भने राम्रो मान्छे नपर्ने कुरा यसबाट पनि देखिन्छ। अर्को अब म अन्तिम कुरा भूकम्पको कुरा अलिकति बताउन चाहन्छु। भूकम्प पीडितहरू अहिले पनि पाल र जस्ता मुनि छन् र घर बनाउन सक्ने गरी सरकारले सहयोग गरेको छैन। एक किस्ता पाउने 7 लाख मान्छे पुग्यो, एक पहिलो किस्ता पाउने, दोस्रो किस्ता पाउने 2 लाख मात्र, तेस्रो किस्ता पाउने 70,000 मात्र। 7 लाख मान्छे एक किस्ता लिएर बसिरहेका छन्, घर बनाउन पाइरहेका छैनन्। त्यसकारण सरकारले अब यो 3 लाख रुपियाँले घर पनि बन्दैन। भूकम्प पीडितलाई पुनर्स्थापना गर्नको निम्ति अब सरकारले घर बनाउन पुग्ने गरी काठ, इँटा सामग्री सबै बन्दोबस्त गरिदिनु पर्यो, बजार भाउ नियन्त्रण गर्नु पर्यो। इँटा र डन्डीको यो चुनावपछि मूल्य वृद्धि हुँदा धेरै भूकम्प पीडितलाई गाह्रो भयो, घर बनाउन पाएनन्। यो विषय हामीले उठाउँदै आएका छौँ। र भूकम्प पीडितलाई पैसा दिने भनेको अब विदेशीसँग मागेर दिने भन्छ सरकार, यो गलत छ। विदेशीले त्यसै पैसा दिँदैन। भारतले 1 खर्ब रुपियाँ भूकम्पपछि दिन्छु भनेर बोलेको एक पैसा दिएको छैन। भूकम्प पीडितलाई भारतले एक पैसा दिएको छैन। त्यसपछि भारतको प्रधानमन्त्रीले 71 साल साउन 18 गते संसदमा बोल्दा 1 खर्ब रुपियाँ सहुलियत ब्याजमा ऋण दिने भनेर बोलेको, त्यो पनि पैसा दिएको छैन। त्यसकारण विदेशीको भरमा, भारतको भरमा हामीले भूकम्प पीडितको पुनर्स्थापना गर्न सक्दैनौँ। तर अर्को छिमेकी देश चीन, चीनले जे बोलेको छ त्यो पैसा दिएको छ। भूकम्प पीडितलाई सहयोग र सम्पदा संरक्षणको लागि चीनबाट 70 अर्ब रुपियाँको पैसा आएर काम भइरहेको छ। चीनले।